ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ तपाईँ अनि मबाट नि निक्लेर फुटी आएर फुटी आउन चाहनुहुन्छ। क्रुसित भएको, क्याप्टिभ्समा परेको, बन्धनमा परेको व्यक्तिहरूलाई चाहिँ नि आज प्रभु येशू ख्रीष्टले तृप्त पार्न चाहनुहुन्छ। जो तपाईँ अनि म चाहिँ नि प्रभु येशू ख्रीष्टको भेसल हो अनि प्रभु येशू चाहिँ नि जो।
विटनेस, उहाँले चाहिँ गवाही पनि के गर्नुहुनेछ, बनाउनु हुनेछ। साँच्ची नै हामी चाहिँ परमेश्वरको छोराछोरी हो भन्ने विटनेस चाहिँ पवित्र आत्मा पनि हुनुहुँदो रहेछ। हामी रोमन 8:16 हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, The Spirit is witness with our spirit that we are children of God. अनि हामी एक्ट्स 1:8 पनि हेर्नेछौँ, त्यो पनि देख्न सक्नुहुन्छ। Acts 1:8, But you will have power when the Holy Spirit has come on you, and you will be my witness in Jerusalem and all Judea and Samaria and to the ends of the earth. हुन्छ है, पवित्र आत्मा जब हामीमा आउँछ, जब पवित्र आत्मा हामी बोकेर हिँड्छौँ नि, आज पवित्र आत्माले चाहिँ तपाईँ र मलाई गवाही बनाउनु हुनेछ। हालेलुया। आज हामीले चेलाहरूको जीवनमा देख्न सक्छौँ, पवित्र आत्मा जबसम्म पेन्टिकोसको दिन आएन नि तबसम्म चेलाहरूले मिनिस्ट्री गर्न सकिरहेको थिएन। मिनिस्ट्री परमेश्वरले जबसम्म स्वर्गीयबाटको अभिषेक, स्वर्गीयबाटको मैले पठाएको होइन, मैले प्रतिज्ञा गरेको पवित्र आत्मा जबसम्म आउँदैन तिमीहरू यो सहर छोडेर कहीँ पनि नजानु भनेर प्रभुले भन्नुभएको थियो। मिनिस्ट्रीमा बाहिर नि मिनिस्ट्री फिल्डमा निक्लिनु, तिमीहरू एउटा कोठामा बसेर पर्खेर बस्नु, प्रार्थना गरेर बस्नु, जबसम्म मैले स्वर्गीयबाट पवित्र आत्मा पठाउँदैन तबसम्म कहीँ पनि नजानु भन्नुभएको छ। आज पवित्र आत्मा तपाईँ र मेरो जीवनभित्र आएपछि चाहिँ, पवित्र आत्माको अभिषेक, एनोइन्टिङ आएपछि, फायर आएपछि नि तपाईँ र मलाई परमेश्वरले आफैले, उहाँ आफैले गवाही बनाउनुहुन्छ। हालेलुया। चेलाहरूको जीवनमा नि हामीले त्यही देख्न सक्छौँ। जब पेन्टिकोसको दिन आयो, पेन्टिकोसको दिनदेखि पवित्र आत्माको त्यहाँनिर होइन शक्तिशाली उपस्थिति एक एकको जीवनमा खनियो नि, आज चेलाहरूले त्यहाँदेखि बाहिर निक्लेको छैन, उहाँको जीवनदेखि शक्तिशाली काम भएको छ होइन। मानिसहरूले नपताउने कुराहरू, हिजोको दिनमा डराइरहेको, हिजोको दिनमा प्रभुलाई धोका दिइरहेको, हिजोको दिनमा होइन, समस्या आउँदाखेरि भागिरहेको व्यक्तिहरू नि आजको दिनमा पवित्र आत्माको जब त्यो अभिषेक आयो नि, त्यो व्यक्तिहरू शक्तिशाली भएर प्रभुको काम गरिरहेको, बोल्डनेस साथमा प्रभुको वचन प्रचार गरिरहेको हामीले देख्न सक्छौँ। प्रभुको गवाही भइरहेको त्यहाँनिर होइन, चङ्गाई भइरहेको, डिलिभरेन्स भइरहेको, प्रभुको शक्तिशाली उपस्थिति बोकिरहेको, आज होइन परमेश्वरको शक्तिशाली काम चाहिँ त्यहाँ मेनिफेस्ट भइरहेको हामीले देखिरहेको छौँ, देख्न सक्छौँ। अनि तपाईँ र मेरो जीवनमा पनि जब पवित्र आत्माको शक्तिशाली उपस्थिति, अभिषेक जब हामी बोक्छौँ भने नि तपाईँ र मेरो जीवनदेखि नै परमेश्वरले गवाही बनाउनुहुन्छ। हालेलुया। यो व्यक्तिको जीवनदेखि चाहिँ साँच्चै नै प्रभुको शक्तिशाली काम भइरहेको छ। यो व्यक्तिले प्रार्थना गर्दाखेरि चाहिँ साँच्चै नै हिल हुँदो रहेछ। यो व्यक्तिले प्रार्थना गर्दा चाहिँ परमेश्वरले साँच्चै सुन्नु हुँदो रहेछ। परमेश्वरले गवाही बनाउनु थाल्नुहुन्छ। यो व्यक्ति जस्तो विश्वासी हुनुपर्छ। आज होइन, जब हामीले मिनिस्ट्री स्टार्ट गऱ्यौँ भुटानमा, आज first time, second time, third time जस्तै प्रभुको काम हुँदै गयो नि, मानिसहरू आफै नै प्रार्थना गर्नु खोज्दै आउँथ्यो। यो जग्गामा, यो ठाउँमा यो यस्तो खालको टिम रहेछ, यो व्यक्तिहरूले प्रार्थना गर्दा त साँच्ची नै प्रभुले चङ्गाइ गर्नुहुँदो रहेछ भनेर मान्छेहरूले खोज्दै आउनु थाल्यो। बादमा एक महिना दुई महिना बित्दै गयो नि, अनि खुसीको कुरा, एउटा शक्तिशाली कुरा नि, ती व्यक्तिहरू नि विश्वासी थिएन, त्यो व्यक्तिहरू अन्य मित्रहरू थियो, प्रभुलाई नचिन्ने व्यक्तिहरू। यहाँनिर हाम्रो स्यारोन नाना हुनुहुँदो रहेछ, उहाँको जग्गामा हो यो चाहिँ। अनि उहाँ जिउँदो गवाही हुनुहुन्छ। अन्य मित्रहरू हस्पिटलमा जानुभन्दा अगाडि होइन, ट्रिटमेन्ट गर्नुभन्दा अगाडि प्रार्थना गर्नु आउनु थाल्नुभयो, त्यसरी आउनु थाल्थ्यो त्यो जग्गामा। अनि अहिले पनि स्टिल भइरहेको छ। अनि हिजो अस्ति भर्खर रिसेन्टली हामी होइन, एक महिना पनि भएको छैन, हामी सुपर नेचुरल सेल गर्छौँ सन्डे सन्डे। अनि त्यो टाइममा एकजना होइन सधैँ आइरहेको एकजना प्रभुको छोरी हुनुहुन्थ्यो, एउटा परिवार हुनुहुन्थ्यो, उहाँ आउनु भएन। अनि उहाँले म्यासेज गर्नुभएछ, भाइ म आजको सुपर नेचुरल सेलमा आउनु सकेन किनकि मेरो छोरा एकदमै बिमार भइरहेको छ, के भन्छ बेडमा एकदमै सिरियसली, अब ऊ चाहिँ सुतेको सुतेको उठ्नै सकेको छैन, एकदम ज्वरो भइरहेको छ, ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, हामी आउनु सकेन भनेर मलाई म्यासेज गर्नुभएको रहेछ। अनि मैले भनेँ ठिकै छ, हामी अहिले भरे तपाईँहरूको घरमा भिजिटिङ गर्न आउँछौँ, त्यतिखेर हामी प्रार्थना गर्छौँ भनेर त्यहाँदेखि हामी बादमा हामी त्यो जग्गामा गएको थियौँ। अनि त्यहाँनिर गएर जस्तै प्रार्थना गर्नु थाल्यो नि, आज साँच्ची नै है उसको छोरा सुतिरहेको रहेछ बेडमा, उठ्नै नसक्ने, एकदमै टाउको दुखिरहेको, ज्वरो आइरहेको, एकदमै सिकिस्त अवस्थामा। अनि त्यहाँदेखि हामी गएर प्रार्थना जस्तै गर्नु थाल्यौँ। अनि त्यहाँदेखि एकछिनदेखि त्यो नानी होइन, त्यो भाइ रुनु थाल्यो। अनि रुएपछि आफ्टर that vomit गर्नु थाल्यो। अनि भोमिट गर्नु थालेपछि त्यहाँदेखि सबै त्यो भोमिट सकेपछि चाहिँ जुरुक्कै उठेर कुद्नु थाल्यो, हाँस्नु थाल्यो। हालेलुया।
हालेलुया।
इन्स्ट्यान्ट हिलिङ गर्नुभयो। त्यो जग्गा म छक्कै परेँ त्यतिखेर पनि। त्यस्तो खालको एउटा इन्स्टेन्ट हिलिङ मैले होइन फर्स्ट टाइम होइन, पहिला पनि देखेको थियो, तर होइन कतिचोटि हामी सेवाकारी गर्दै जाँदाखेरि कतिवटा कुरा हामी बिर्सिँदो रहेछ। इन्स्ट्यान्ट हिलिङ, सिरियस भइरहेको एकदमै सिकिस्त अवस्थामा लडिरहेको व्यक्ति उठेर हिँड्दाखेरि छक्कै पर्दो रहेछ। जस्तै होइन पत्रुसको आमा पनि हामीले देख्न सक्छौँ बाइबलमा, ज्वरोले एकदमै लडिरहेको त्यस्तो सिकिस्त अवस्थामा थियो। अनि जब त्यहाँनिर प्रार्थना भयो अनि त्यहाँनिर होइन इन्स्ट्यान्ट हिलिङ भएर चाहिँ उठेर चाहिँ सर्भ गर्नु थालेको छ। आज परमेश्वरले साँच्ची नै है यस्तो कामहरू परमेश्वरले आज तपाईँ र मेरो जीवनदेखि गर्नुहुन्छ अनि गर्नु भइरहेको छ।
आमेन।
हालेलुया। अनि हामी अर्को हेर्नेछौँ।
हालेलुया।
अनि यो सबै कुरादेखि चाहिँ परमेश्वरको महिमा हुन्छ, परमेश्वरको गवाही क्रिएट हुन्छ। परमप्रभु परमेश्वरले चाहिँ साँच्ची नै शक्तिशाली काम गर्नुहुँदो रहेछ भनेर चाहिँ उहाँको गवाही स्प्रेड हुन थाल्छ तपाईँ र मेरो जीवनदेखि। तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले गवाही बनाउनुहुन्छ। हालेलुया। यो छोरा चाहिँ, यो छोरी चाहिँ, यो मण्डली चाहिँ साँच्ची नै प्रभुको मण्डली हो रहेछ, प्रभुको छोरा हो रहेछ, प्रभुको छोरी हो रहेछ भनेर प्रुफ हुन थाल्छ त्यहाँदेखि चाहिँ। अनि हामी अर्को हेर्नेछौँ, He will give us boldness to speak word of God. Acts 4:31 मा हामी पढ्नेछौँ। He will give us boldness to speak word of God. हामी लास्ट पोइन्ट होला सायद त्यो। And when their prayer were ended, the place where they were there was violently moved, and they all became full of Holy Spirit, preaching the word of God without fear. Amen. आज होइन यहाँनिर यो पेन्टिकोसको दिनको टाइमको वचन यहाँनिर लेखिरहेको छ। जब त्यो जग्गामा होइन पवित्र आत्माको उपस्थिति आयो, अभिषेक आयो नि, सबैजना पवित्र आत्माले भरियो। अनि त्यहाँदेखि चाहिँ उनीहरूभित्र चाहिँ एक प्रकारको आँट, एक प्रकारको बोल्डनेस आयो। अनि बोल्डनेस आएर चाहिँ प्रभुको राज्यको बारेमा यस्तो शक्तिशाली रीतिले वचन प्रचार गरेको हामीले त्यहाँ भेटाउन सक्छौँ होइन। बोल्नु नसक्ने, डराउने होइन, अकमकिने, बोल्दाखेरि कन्फ्युज हुने, त्यतिखेर जब पवित्र आत्मा उनीहरू के भन्छ परमेश्वरको चेलाहरूमाथि आयो नि, उनीहरू बोल्नेसँगले उठेर प्रभुको राज्यको बारेमा प्रचार गरेको छ। अनि त्यहाँनिर हजार हजार व्यक्तिले प्रभुको नाउँमा घुँडा टेकेको छ। हालेलुया। अनि म आफै पनि जिउँदो गवाही छु, म आफै पनि होइन बोल्नु नसक्ने व्यक्ति हो, म आफै पनि होइन डराउँदै बोल्नुको लागि मलाई एकदमै होइन, मेरो लागि चाहिँ बोल्नु भनेको चाहिँ एकदमै के भन्नु अब एकदमै मलाई मन नपर्ने कुरा मेरो लाइफमा एक टाइममा, किनकि म मान्छेको अगाडि फेस गर्नु मन पर्थेन, मेरोमा त्यो बोल्डनेस होइन, त्यो करेज भन्ने कुराहरू थिएन, एकदमै सेल्फ इन्स्टिङ भन्छ नि त्यो चाहिँ एकदमै त्यो टाइममा भनौँ न लो खालको। जब प्रभुको अभिषेक पवित्र आत्माको होइन अभिषेक म भित्र थिएन, परमेश्वरसँग मेरो जीवन इन्काउन्टर भएको थिएन नि, एकदमै म चाहिँ बोल्नु नसक्ने व्यक्ति, हिजो गुरुबाले पनि भन्दै हुनुहुन्थ्यो। तर जब पवित्र आत्माको उपस्थिति अभिषेकलाई होइन फायरलाई जब बोकेर हिँड्नु थाल्यो, स्वर्गको राज्यको बारेमा होइन आफै मेरो ओठ र जिब्रोदेखि निक्लिनु थाल्यो। हालेलुया। त्यो बोल्डनेस भित्रदेखि त्यो सिंह जस्तो गर्जिने त्यो आँट प्रभुले दिनुभयो।
आमेन। आमेन। आमेन।
हालेलुया। आज तपाईँ र मेरो जीवनमा नि परमेश्वरले बोल्डनेस दिनुहुन्छ। जब हामी भित्र नि आज पवित्र आत्माको ब्याप्टिजम आउँछ नि, हजुर सबैजनाले रिसिभ गर्नुभएको छ, यहाँनिर जतिजना छ अनि जतिजनाले रिसिभ गरिरहनु भएको छ अनि जतिजनाले रिसिभ गर्नुभएको छैन, अब यो 5 डेजभित्र अब लगभग 3 डेज छ रिमेनिङ, हजुरको जीवनमा पनि प्रभुले शक्तिशाली काम गर्नुहुनेछ।
आमेन।
हालेलुया।
आमेन।
आज हामीलाई बोल्नु नसक्ने व्यक्तिलाई पनि प्रभुले बोल्नु सक्ने बनाउनुहुन्छ, डराउने व्यक्तिलाई पनि परमेश्वरले आँटिलो बनाउनुहुन्छ।
आमेन।
हालेलुया। पवित्र आत्माले नै तपाईँ र म भित्र एक प्रकारको होइन आँटिलो हृदय दिनुहुन्छ उहाँको वचन प्रचार गर्नुको लागि, आँटिलो साहसिलो हृदय दिनुहुन्छ। अनि पवित्र आत्माको मिनिस्ट्री चाहिँ यो पनि हो एउटा, उहाँले हामीलाई बोल्डनेस दिनुहुन्छ, उहाँले हामीलाई बोल्न सिकाउनुहुन्छ, उहाँले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ।